तिमी त मेरो सपना हौ अस्मिता। विशालले त्यो कुरा पहिलो पटक भनेको थियो। अस्मिता रुँदै बसेकी थिए। कलेजको कम्पाउन्डको कुनामा हातमा रङ लागेको थियो। होलीको दिन थियो। साथीहरूले जिस्काएका थिए। उसले पनि जिस्काउने क्रममा बोल्दा केही गलत लागेछ। ऊ त्यो दिन साँच्चै भक्कानिएकी थिए। विशाल त्यो दिन साँच्चै डराएको थियो। तर त्यो दिन उनीहरूबीचको एउटा सम्बन्ध सुरु भएको थियो। बोलिएन, लेखिएन, तर चुपचाप जरा गाडिएको सम्बन्ध। वर्षौं बित्यो। पनौतीको ससाना गल्लीमा उनीहरूको स्कुले बाल्यकाल बितेको थियो अनि त्यही सँगै बितेको बाल्यकाल कलेजमा पुगेर मायाको रूपमा फक्रिएको थियो। घरका आमा बुवा साह्रै खुसी थिए। आफ्नै गाउँका आफन्तले चिनेकी छोरी। विवाह कुनै बलजफ्तीले होइन, भागेर होइन, एकदम सादगीपूर्ण, पारिवारिक अनि माया मिसिएको। विवाहपछिका सुरुका केही वर्षहरू त सपना जस्तै थियो, चलचित्रको दृश्य जस्तो। चिया पिउँदै सँगै बसेका बिहानहरू, साँझमा छतमा बसेर तारा गन्दै गरिएका कुराकानी, अनि बिहान अस्मिताले नुहाइसकेपछि उनको कपाल भिजेको गन्ध, जुन विशालको लागि संसारकै सबैभन्दा मनपर्ने सुवास थियो। तर जिन्दगी सधैँ चलचित्रको कहानी जस्तो कहाँ हुन्छ र, हैन? त्यही भएर त त्यसलाई चलचित्र भन्छन्। जिन्दगी भनेको त वास्तविक हुन्छ। अनि सुनिन थाल्यो, हामीलाई काखे नानी कहिले? यो प्रश्न बिस्तारै आउन थाल्यो। पहिलो वर्षमा जिस्काउने स्वरमा थियो, दोस्रो वर्षमा त्यो स्वर गम्भीर बन्यो, तेस्रो वर्षमा त्यो स्वर चिच्याहाट बन्न थाल्यो। हैन, केही समस्या हो कि? अस्पताल जानुपर्छ कि? गाउँमा डाक्टर छैन र? काठमाडौँ लैजाउँ त? हामीलाई पनि नाति खेलाउन कति मन छ नि। यस्ता आवाजहरू अस्मिताको कानमा बारम्बार गुन्जिन थाले। विशाल र अस्मिताले सँगै हात समातेर काठमाडौँका अस्पतालहरू धाए। नर्भिक, बीएनबी, सिभिल, हरेक रिपोर्ट, हरेक सल्लाह। अन्तिममा सघन परीक्षणपछि डाक्टरको नजर झुकेको थियो। विशालजी, तपाईँ एकदम स्वस्थ हुनुहुन्छ, तर अस्मिताजीको प्रजनन प्रणालीमा केही जटिलता देखिएको छ। प्राकृतिक रूपमा गर्भधारण हुने सम्भावना अत्यन्त कम छ। हामीले सक्दो प्रयास गर्छौं, तर डाक्टरको त्यो तर पछि केही सुनिएन। त्यो दिन फर्किँदा ट्याक्सीको सिसाबाट बिर्कुटी खुम्च्याएर बाहिर हेरिरहेकी थिए अस्मिता। उसको आँखामा आँसु थिएन, तर त्यो सुनसान नजर विशालले कहिले बिर्सिन सकेन। घर फर्किएपछि केही दिन सबै चुपचाप। चिया पकाउँथे अस्मिता, विशाल पिउँथ्यो, तर त्यो चियाको स्वादमा पहिलेको प्रेम थिएन। विशालको लागि त त्यही नै थियो, किनभने यो बच्चा विशाललाई भन्दा बेसी उसका घरका मान्छेलाई अनि त्यसपछि अस्मितालाई चाहिएको थियो। नारीलाई आमा हुनु मन हुनु त स्वाभाविक हो नि, हैन? यो त वरदान हो, संसारको सबैभन्दा ठूलो सुख। त्यो सुख त अस्मिता पनि चाहन्थे। विशालले सम्झाउँथ्यो, तर अस्मिता मान्दिनथी। माया गर्छु त म अस्मिता, त्यतिले पुगेन भन्थ्यो विशाल। तिम्रो मायाले त म डिप्रेसनमा जानबाट बचेकी छु विशाल, मलाई तिमीले जस्तै माया गर्ने मेरो बच्चा पनि चाहिएको छ भनेर जवाफ दिन्थे अस्मिता। त्यसपछि सुरु भयो धामी झाँक्रीको चक्र। गोविन्द भाम, कालभैरव झाँक्री, तान्त्रिक बुढा। कहिले तिनले बोक्सीले बाँधेको छ भने, कहिले कालो ग्रह काट्नुपर्छ भने। बिहानको 3 बजे उठेर नदीमा नुहाउने, शरीरभर रातो धागो बाँध्ने, सबै थोक गरे, के चाहिँ गरेनन्। एक दिन बुहारीलाई पूजा गराउन ससुरा आफैले लिएर गए। पशुपति मन्दिरमा त्रिपुण्ड लगाएर फर्किएकी अस्मिता घरभित्र पस्न साथ खुट्टाबाट लुगा खोलेर एकछिन चुपचाप भुइँमा बसिन्। त्यो दृश्य विशालले हेरिरह्यो, तर उसले के भनोस्। 7 वर्ष बितिसकेको थियो। कति कोसिस गरे उनीहरूले। सरोगेट गर्ने आइडिया पनि नआएको होइन, तर विशालले मानेन। ऊ त्यसको पक्षमा थिएन। मलाई बच्चा चाहिएको छैन, तिमी भए पुग्छ। तर यदि बच्चा नै चाहिने हो भने तिम्रो कोखबाट हुनुपर्छ अस्मिता, सरोगेट हुँदैन, बरु म अडप्ट गर्न तयार छु भन्थ्यो विशाल। यता अस्मिता फेरि अडप्ट गर्ने पक्षमै थिएन। जसरी विशालले अस्मितालाई बुझ्थ्यो, त्यसरी अस्मिताका सासू अनि घरका परिवारले बुझेनन् उसलाई। सानो गल्ती भए पनि दोष अस्मितालाई दिइन्थ्यो। राण बुहारी रहेछ, कस्तो बाँझिएको कोख हो। टोलकी एक काकीले त्यो शब्द मुखबाट निकालिन्। अस्मिताले पहिलो पटक आँखाभरि आँसु झारिन् र बाथरुमभित्र पसेर करिब 1 घण्टा निसासिन्। विशालले सम्झाउन खोजे, मलाई सन्तानको मतलब छैन, मलाई तिमी मात्रै चाहिन्छ। तर उसको आवाजमा पनि एक किसिमको खालीपन मिसिएको थियो, जसले अस्मितालाई थाहा भयो उनी नै समस्या हुन्। साँझमा चिया ल्याउने अस्मिता अब धेरै कुरा गर्दिनथिन्। बिहान उठेर तुलसीमा पानी हाल्दा ओठमा मन्त्र नभएर चुप्पी रहन्थ्यो। छतमा जान्थिन्, तर ताराहरू हेर्ने होइन, चुप लागेर बसेर आँखा चिम्लिरहन्थिन्।
विशाल थाक्दै गएको थियो, सङ्घर्ष गर्दै जिउँदै मरे जस्तै। अस्मिता भित्रभित्र गल्दै थिए, एकचोटि होइन हजारचोटि मरेर। अनि त्यो शनिबार आयो। फागुन महिनाको सुरुवात थियो। पनौतीमा हल्का घाम थियो, हावा चिसो थियो। बिहानको 9 बजेको थियो। चुलोमा दाल पाक्दै थियो र त्यसको गन्ध एकदमै साधारण थियो। तर त्यस दिन असाधारण कुरा हुनु थियो। विशाल तुलसी चौतारामा पानी हालिरहेको थियो चुपचाप। अस्मिता हरियो साडीमा सिधै नजिक आइन्। हातमा एउटा पुरानो रुमाल, ओठ चुसिएको, आँखा हिजोको जस्तो होइन। विशाल, आवाज नरम थियो तर डरलाग्दो गम्भीर। विशालले पानीको भाँडो राखेर नजर उठाए। के भयो? अस्मिता केही बेर चुप अनि भनिन्, म तिमीलाई मुक्त गर्न चाहन्छु। के? विशालले सोध्यो। के भनेको? हेर विशाल, म छौन्जेल तिमी अधुरो रहनेछौ। तिमीलाई सन्तान चाहिएको छ, म त्यो दिन सक्दिन। म दोषी हुँ, म अभागिनी हुँ, त्यही भएर म तिमीलाई मुक्त गर्न चाहन्छु, मतलब डिभोर्स दिन चाहन्छु। विशाल बरबरायो। पागल भयो कि के हो? तिमी नै मेरो सास हौ, तिमी नै मेरो जीवन हौ। बच्चा नभएर के भयो त? यो संसारमा बच्चा नहुने हामी मात्र हौ त? लाखौं अरू छैनन्? उनीहरू बाँचेकै छन् त, छैनन् र? के पागलपन्थी हो अस्मिता तिम्रो? अस्मिताले उसलाई हेरिरहिन् लामो नजरले र भनी, तिमी यस्तो कुरा भन्दैछौ, तर म हरेक रात तिमीलाई अध्यान्त टोलाइरहेको देख्छु विशाल। म बुझ्छु, त्यसैले। के बुझ्छौ तिमीले? हेर, मैले डिभोर्स नगरोस् भन्ने चाहन्छौ भने तिमीले एउटा शर्त मान्नुपर्छ विशाल। अस्मिताको कुरा सुनेर विशाल छक्क पर्छ। अब बुढाबुढीमा के शर्त हो फेरि? बिहान बिहान कस्तो के खाएर आयो अस्मिता तिमीले? विशाल रिसाउँछ। तिमी अर्को बिहे गर विशाल। एकजना केटी जसले तिमीलाई सन्तान दिन सकोस् त्यस्ती केटीलाई बिहे गर। म त्यसलाई दिदी भएर नै माया गर्नेछु, उसलाई आफै स्वागत गर्नेछु, तर प्लिज म तिमीलाई अधुरो बनाएर बाँच्न सक्दिनँ। विशाल यो कुरा सुनेर केही सोच्न पनि सक्दैन। उसले विश्वास नै गर्दैन यो अस्मिता बोलिरहेकी छ। त्यही बाल्यकालकी सखी, त्यही अबोध अस्मिता। तिमी अर्को बिहे गर। ती चार शब्दहरूले पनौतीको आकाश जति निलो थिए, विशालको मुटु त्यति नै कालो बनाएको थियो। शब्द त हल्का थिए, तर तिनीहरूले यस्तो चोट दिएका थिए विशालले चिच्याएर भन्न पनि सकेको थिएन। तिमी त्यो कुरा किन गरिरहेकी छौ अस्मिता? विशाल भुइँतिर हेर्दै बोल्यो। उसको स्वरमा कुनै कठोरता थिएन, न कुनै आक्रोश थियो, केवल एउटा बेबसपन, एक किसिमको बिन्ती। अस्मिता चुपचाप थिए। हावाले उनको साडी उडाइरहेको थियो, तर अनुहार स्थिर। जसरी न्यायाधीशले अदालतमा फैसला सुनाउँछ, एकपटक बोलेपछि फिर्ता लिँदैन, त्यस्तै। तिमीलाई माया गर्छु अस्मिता, विशालले फेरि भन्यो। के मायाले पुग्दैन? आजसम्म त हामी कति खुसी थियौँ भन त। यो के हट लगाएको भन त? अब हुँदा हुँदा अर्को बिहे गर्नु? अस्मिताले बिस्तारै नजर उठाइन्। ती नजरहरू त्यो दिन जस्तो थिए जुन दिन उसले अस्पतालको रिपोर्ट पढेकी थिए, आज त्यस्तै थिए। पुग्दैन विशाल, केवल मायाले पुग्दैन। जब चारैतिरबाट म दोषी बनिरहेकी छु। तिमी बुझ्दैनौ, तिमी सुस्तरी म मरेको हेर्दैछौ। म मुस्कान देखाउँछु, तर हरेक पटक जब तिमीले तिमी ठिक छौ भन्ने अभिनय गर्छौ नि, त्यो अभिनयले मलाई त टुक्रा टुक्रा बनाउँछ। तर तिमी दुखी छौ विशाल, र तिमी त्यसको दोष मलाई दिन चाहन्नौ। म बुझ्छु तिमी आफ्नो नभएको सन्तानको बारेमा सोचेर निदाउँछौ, तिमी बुवा बन्ने सपना देख्दै जाग्छौ। विशाल अगाडि बढ्छ। उसले अस्मिताको हात समात्छ। कपकपाइरहेका औँलाहरू भित्रै भाँचिन खोज्छन्। तिमी बिना म बाँच्छु भन्ने सोच्न पनि सक्दिनँ अस्मिता। तिमी मेरो सब थोक हौ। अर्को बिहे गर्ने त कुरा नै आउँदैन। यो नचाहिने कुरा नै नगर तिमी। त्यो नै त समस्या हो विशाल। अस्मिता रुँदै थिए। म तिमीलाई बाँधेर राख्न चाहन्न, तिमीलाई अधुरो राख्न सक्दिनँ। तिमीलाई माया गर्छु, त्यसैले तिमीलाई जान दिन चाहन्छु। त्यसपछि केही नबोली उनी कोठामा पसिन्। विशाल त्यही तुलसी लिएर पानी सुक्दै गएको हेरिरहेको थियो। केही दिन बिते। विशालले त्यो कुरालाई मजाक ठान्यो, सायद रिसमा भनिएको कुरा हो भन्ने सोच्यो। कामकाज गर्दै हिँड्यो। तर अस्मिता एक दिन चुपचाप बिहानको 5 बजे उठेर आफ्नो हरियो झोला बोकी ढोका सावधानीपूर्वक खोली र माइततिर लागि। जब विशाल उठ्यो, पंखा घुमिरहेको थियो, तर अस्मिता थिइन। पेटमा तातो चिसो मिसिएको जस्तो लाग्यो विशाललाई। अस्मिता घरको कुना कुना चाहार्यो, तर कुनै उत्तर आएन। सासू ससुरालाई थाहा भयो। उनीहरू त अझ उत्साहित थिए।
जे निर्णय गरी सही निर्णय गरी। त्यति भन्दै उनीहरू खुसियाली मनाउन थाले। घरमा पहिलो पटक खुसियाली आयो, तर त्यो खुसियाली विशालको लागि शोकको गीत जस्तै बन्यो। यता माइती घरको आँगन। छोरी, तिमी जस्तो बुझेको पढेको संयमता अपनाउन सक्ने मान्छेले के गरेको यस्तो? अस्मिताका बाबाले भने। विशालले तिमीलाई माया गर्छ, ऊ जस्तो व्यवहारिक सहनशील मान्छे कहाँ पाउँछौ भन त? सोझो छ अनि उसको सोझोपनको फाइदा उठाएको तिमीले। तर बाबा, उसको आमा बुवाले मलाई शत्रु जस्तै गर्छन्। म भित्र शान्तिको नाममा निरन्तर युद्ध चलिरहेको छ। आमाले छोरीको कपाल सुमसुम्याउँछिन्। बाबु, त्यस्तो हुँदैन, बिहे भइसकेको छ, सहेर बस्नुपर्छ। सासू ससुराले जे भने पनि ज्वाइँ साहबले त भन्नुभएको छैन नि। तँलाई रानी जस्तो गरेर राख्नु भएको छ। आजसम्म ठुलो आवाजले गालीसम्म गर्नुभएको छैन, हो कि होइन भन त? अस्मिताले त्यसको जवाफ दिन सकिन। चुपचाप बसी। ऊ भित्रभित्रै चिच्याइरहेकी थिए। त्यो आवाज कसैले सुन्दैन थियो। 7 दिन बित्यो। विशालले सोच्यो अस्मिता आउँछिन्। उसको मायामा उसलाई शङ्का नै थिएन। तर 7 दिन बितिसक्दा पनि अस्मिता घर नआएको देखेर विशाल अचम्मित भयो। आठौं दिन विशाल आफै ससुरालीतिर लाग्यो। गेट अगाडि ढोकामा अस्मिता थिए, झसङ्ग परी। न उनी बोलिन् न विशाल, मात्र आँखा जुधे उनीहरूका र आँसु बग्यो दुईतर्फै। बगैँचाको छेउमा बसे। बिहानको 11:45 भएको थियो। आकाश केही बादलिएको थियो, हावा मन्द थियो। के फर्किन्छौ अस्मिता तिमी? विशालले सोध्यो। अस्मिता मुस्कुराई। त्यो मुस्कानमा पुरानो कलेजको झल्को थियो। फर्कन्छु, तर तिमीले अर्को बिहे गर्नुपर्छ। विशाल, हेर, म तिमीलाई माया गर्छु, तर म अब तिमीलाई माया गरेर तिमीलाई अधुरो बनाउँदै बस्न सक्दिनँ। यदि तिमी मेरो माया स्वीकार्छौ भने तिमी अर्को बिहे गर। म त्यो केटीलाई आफ्नो बहिनी झैँ स्वीकार्छु। उसँग तिमीले सन्तान पाउँदा म खुसी हुनेछु। त्यो सन्तान हाम्रो हुनेछ। तिम्रो बुवा आमा खुसी हुनेछन् अनि तिमी र मैले सोचेको जस्तो शान्तिको जिन्दगी बिताउन पाइन्छ। सोच त, एउटा बच्चा अनि हामी, कस्तो खुसियाली आउँछ हाम्रो जीवनमा। अनि तिमीले अर्को बिहे गर्दैमा मेरो प्रेम तिमीप्रति कम हुँदैन नि। तर विशाल, त्यो प्रेम अब त्याग बन्न पर्छ। म कसरी बाँड्न सक्छु अस्मिता? विशाल फुसफुसायो। म तिमी बाहेक कसैलाई हेर्न पनि सक्दिनँ। म कसरी अरूलाई छोएर तिमीलाई सम्झिन सक्दछु भन त? अस्मिताले आँखाभित्रको समुद्र छोपेर भनिन्, हामी दुवै अधुरा बाँच्नुभन्दा तिमी पूर्ण भएर बाँचेको म हेर्न चाहन्छु। त्यसमा मेरो माया साँचिनेछ। अनि त्यसबेला दुवैजना चुपचाप भए। सामना नगर्ने डर, भविष्यको अनिश्चितता, आँखा रसाएको आकाश, सबै शान्त। विशाल उठ्यो, लामो सास फेर्यो अनि हाँस्यो, एक किसिमको हार स्वीकार गरेर। तिमी जे भन्छौ म गर्छु, तर तिमी मेरो साथ नछोड है। तिमी मेरो जीवनको पूजा हौ अस्मिता। अस्मिता खुसी भई तर बोलिन। सायद उसको बाध्यता थियो या के। भित्र पनि खुसी थिए कि अनुहारमा देखावटी हाँसो मात्र थियो। सासू ससुराको वचन र समाजको तिरस्कार खप्न नसकेर मात्रै उसले यो निर्णय गरेकी थिए त। अस्मिता गइसकेकी थिए आफ्नो निर्णय गरेर। यता विशाललाई हर रात छटपटी हुन थालेको थियो। बच्चादेखिको माया, उसको जिन्दगी अस्मिताको लागि हुन्छ त भन्यो, तर ऊ निदाउन सकेको थिएन। निद्रा लागोस् पनि कसरी? संसारमै नभएको निर्णयमा सहमति जनाएको थियो विशालले। यता विशालको घरमा, जुन घरमा हर बिहान चिया पिउन बस्दा हल्ला अनि हाँसोको फोहोरा छुट्थ्यो, अब त्यो चिनी बिनाको फिक्का चिया जस्तै भएको थियो। विशाल देखावटी हाँसो हाँस्थ्यो। अस्मिताको सासू ससुरा मात्रै मनदेखि खुसी थिए। उनीहरूको कुल वंश अगाडि बढ्ने सपना जो पूरा हुन लागेको थियो। सासू अहिले अलिक खुलेकी थिइन्। भन्थिन्, बुहारीले पनि बुझिन्, आफू बाँझो हुँदा अरूलाई दुःख दिएर के फाइदा हैन? विशालले त्यो कुराहरू सुन्थ्यो तर चुप लाग्थ्यो। छुट्टै कोठामा बसेर मोबाइलको स्क्रिनमा टोलाउँथ्यो, तर त्यो टोलाइमा अब अस्मिताको तस्बिर थिएन। थियो केवल एउटा रित्तोपन, जसलाई बुझ्न सक्ने केवल ऊ आफै मात्र थियो। हामी केटी हेर्न थाल्यौं छोरा। एक साँझ विशालका बुवाले विशाललाई सोधे, अब अरू के चाहियो त, केलाई कुर्ने हो र? विशालले बिस्तारै भन्यो, बुवा, अस्मिता पनि सँगै हेर्न जाने रे। उनले आफै प्रस्ताव राखेकी थिइन्। सासू यो सुनेर छक्क परिन्। बाफ रे, सौता ल्याउन आफै हेर्न जान्छु भन्ने त पहिलो मान्छे देखेँ मैले। तर फेरि हाँसिन्। उनलाई त के हैन, उनीहरूको त इच्छा पूरा हुँदै थियो। अनि केटी हेर्ने यात्रा सुरु भयो। पहिलो घर सुन्तलाको बगैँचाभित्र 23 वर्षकी केटी, सुन्दर, सभ्य। तर जब अस्मिता र विशालले सबै कुरा खुलेर राखे, उनकी आमाले भनिन्, हामी यस्तो नाता जोड्न सक्दैनौँ। कस्तो कलियुग हो यो। त्यही पनि हाम्री छोरीले आधा माया मात्र पाउँछे। जानी जानी त्यस्तो भड्केलोमा हामफाल भन्छ मलाई त हामी आफ्नो छोरीलाई। दोस्रो केटी, दोस्रो घर। मुहारमा एक थोपो माया पनि दर्शाइनन्, केवल पैसा खोजे जस्तो मात्र देखिन्थिन्। ऊ त अस्मितासँग बोलिनन् पनि। अनि तेस्रो घर, तेस्री केटी। बिहेपछि अमेरिका जानुपर्ने शर्त। सौता आउन त्यत्तिकै राजी को हुन्थ्यो र, हैन? भने नि, चलचित्रको पर्दामा जस्तो हुँदैन साँच्चीको जिन्दगीमा। बीचमा विशालले हुँदैन, कसैले मान्दैनन्, छोड्देऊ पनि भनेको थियो। तर अस्मिताले आफ्नो जिद्दी छोड्दै छोडिनन्। अनि उनी आइन्, सुनन्दा, चौथो घरमा। घर सानो, बुवा थिएनन्, आमा रोगी अनि कमजोर। आफ्नो दिदीको छोराको खर्च पनि चलाउने दायित्व उनकै काँधमा थियो। सुनन्दा कुनै देवी थिएनन्, तर उनमा एउटा खास शान्ति थियो। उनी बोल्दा सुन्नेलाई आनन्द महसुस हुन्थ्यो। उनीसँग आँखा मिल्दा एक प्रकारको सहमति मिल्थ्यो। अस्मिताले पहिलो पटक हेरेर भनी, उनी राम्री लाग्यो, सरल छिन्, शान्त छिन्, हामीसँग सजिलो घुलमिल पनि हुन सक्छिन् जस्तो लाग्यो। त्यसै दिन विशालले एक्लै सुनन्दासँग कुरा गर्ने इच्छा राख्यो। अस्मिता बिना नै सुनन्दासँग उसलाई केही आफ्ना कुराहरू राख्न मन थियो। त्यो कुराकानी, दुईटा मानिस, दुईटा सत्य। तपाईलाई एउटा कुरा स्पष्ट भन्नुपर्छ मैले, विशालले अप्ठ्यारो मान्दै भन्यो। म अरूलाई प्रेम गर्न सक्दिनँ। मेरो मनमा जो बसेकी छिन् उनी नै मेरो पहिलो, अन्तिम सबै थोक हुन्। तर उनले सन्तान दिन सक्दिनन् र ऊ आफैले आग्रह गरी कि म अर्को विवाह गरौँ ताकि मैले सन्तानको सुख पाओस्। मलाई स्वीकार्य थिएन, तर उनको प्रेमको अघि मैले हार खाएँ। तपाईले यो कुरा जान्नुपर्छ जस्तो लाग्यो मलाई। म भ्रममा पारेर झुट बोलेर बिहे गर्न सक्दिनँ। म विवाह त गर्छु, तर म प्रेम गर्न सक्दिनँ। सुनन्दा केही क्षण चुप भइन्। फेरि नजर मिलाएर भनिन्, म विवाह यस्तो घरमा गर्न चाहन्थे जहाँ झुट होइन सत्य होस्। तपाईँ सत्य बोल्नुहुँदो रहेछ। मेरो पनि एउटा शर्त छ। माया दिन सक्नुहुन्न भने दयाको नजरले पनि नहेर्नुहोला। म माया माग्दिनँ, तर इज्जत चाहन्छु। हो, मेरो बुवा हुनुहुन्न, आमा रोगी हुनुहुन्छ, सबै मैले हेर्न पर्छ। मसँग उपाय पनि छैन, तर इज्जत अनि सम्मानसँग सम्झौता गर्न सक्दिनँ। आफ्नो आमाको उपचार अनि दिदीको बच्चा हेर्नको लागि सुनन्दाले बिहे गर्न राजी भइन्। विशालले पहिलो पटक केही गहिरो महसुस गरे। उनी हेरिरहे। उनले यस्तो मान्छे भेटे सायद धेरै पछि, जो केही नभनी पनि धेरै कुरा बुझ्न सक्थिन्। बिहेको कुरा टुङ्गियो। सासू ससुरा काका काकी सबै उत्साहित। यो पल्ट त धुमधाम तरिकाले बिहे गर्नुपर्छ विशालको, बाजा गाजा भोज जन्ती सबै। तर विशालले यो कुरा मानेन। उसलाई तामझाम गरेर बिहे गर्ने स्वीकार्य थिएन। उसले सिधै भन्यो, मन्दिरमा गर्ने, कोही आउनु पनि पर्दैन, बस फूल माला सिन्दुर अनि टीका। विशालले त्यति भनेपछि त्यहाँ कोही कसैले नाइ नास्ति गर्नै सकेनन्। बिहेको दिन इन्द्रेश्वर महादेव मन्दिर, एकै ठाउँ उभिएका दुई महिलाहरू, एउटी जसले प्रेम दिएर सबै थोक गुमाइन्, अर्की जसले पीडा बुझेर सबै थोक स्वीकार गरिन्। विशालले सुनन्दाको सिउँदोमा सिन्दुर हाल्यो, तर उसको ओठमा हाँसो थिएन। मनमा उही आवाज गुन्जिरहेको थियो, सरी अस्मिता, तिमी नै थियौ, तिमी नै छौ, तर हाम्रो माया अब हामीभित्र मात्रै बाँकी रहेन। घरमा नयाँ बुहारीको आगमन भयो। सासू उज्यालो अनुहार लिएर नयाँ बुहारीलाई स्वागत गर्न आइन्। अब हाम्रो घर पूर्ण पूजनीय भयो। सासूको त्यो कुरा सुनेर अस्मिताको मनमा कतै चसक्क त भयो, तर ऊ केही नभए जस्तो गरी मुस्कुराइरही। अब भान्सामा पहिलाको जस्तै रौनक त आयो। सुनन्दाले सबै पकाउने बनाउने अनि परोस्न थाली। सासू ससुराको अनुहारमा हर्षोल्लास प्रष्ट देख्न सकिन्थ्यो। सासूले सुनन्दालाई आफ्नै छोरी जस्तो गर्न थालिन्। बिहे गरेर भित्राएको पहिलो दिनमा सबै प्रष्ट देखिन्थ्यो। अस्मिता भान्साको कुनाबाट हेर्दै मुस्कुराउँथिन्, तर त्यो मुस्कानमा भित्र एउटा मौन चिच्याहट थियो। बिहेको त्यो पहिलो रात विशाल चुपचाप ओछ्यानबाट उठ्यो। सुनन्दा अर्को कोठामा दुलही झैँ तयार। अस्मिता ढोका खोल्न निस्किन्। विशाल रोकियो अनि अस्मितालाई भन्यो, अप्ठ्यारो मान्दै, म आइहाल्छु ल। अस्मिताले भनिन्, म ठिक छु, ऊ बहिनी हो, बच्चा त आवश्यक छ नि, होइन?
विशालले केही नबोली हिँड्यो। सुनन्दा कोठामा थिए। अस्मिता फर्केर ओछ्यानमा पल्टी। साडीको पल्लु अनुहारमा राखी आँखाभरि बादल जम्न थाले। माथि छत, मुनि ओछ्यान, बीचमा एउटा अधुरो नारी। शनिबारको बिहान थियो। पुरानो दुईतले घरमा घामको झलझलाट पस्दै थियो। विवाहको आठौं दिन थियो। घरमा केही नयाँ गन्ध, केही नयाँ अनुहार, केही नयाँ हाँसोहरू मिसिएका थिए। तर त्यही कतै कुनामा अस्मिता चुपचाप थिए, हेरिरहेकी थिए। सुनन्दाले भोलिपल्टदेखि नै घर सम्हाल्न थाली। किचनमा अस्मितासँगै बसेर तरकारी काट्ने, दिउँसो उनीसँगै कोठामा बसेर कुरा गर्ने। ऊ अस्मितालाई ठुलदिदी भनेर बोलाउँथे, हरेक कुरामा सुझाव लिन्थे। विशाल पनि आश्चर्यचकित थियो, सुनन्दा यति सादा अनि यति भद्र भनेर। तर रात परेपछि जब बिस्तारामा सुनन्दा र विशाल सँगै सुत्न पर्ने हुन्छ, विशालको मन अझै हिचकिच्याउँथ्यो। ऊ अस्मिताको अनुहार सम्झिन्थ्यो, उनका आँखा सम्झिन्थ्यो। तर उसले आफैलाई सम्झायो, यो निर्णय अस्मिताकै चाहना हो, सन्तानका लागि, परिवारका लागि। एक रात बिस्तारामा सुनन्दा केही नजिक आउँछे। विशालको हात समात्दै बिस्तारै भन्छे, म जान्दछु तपाईँको मनमा अझै अस्मिता हुनुहुन्छ, तर म तपाईँको धर्मपत्नी बनेर आएकी हुँ। तपाईँको साथ, सम्मान र स्नेहमा मेरो पनि अधिकार छ। त्यो रात पहिलो पटक उनीहरू एक अर्कासँग नजिकिए, चुपचाप, तर पनि भावनात्मक रूपमा भिन्नै ढङ्गले। अर्को दिन बिहान अस्मिता सधैँ जस्तो किचन सम्हाल्दै थिए। जब सुनन्दा आइपुग्छे, ऊ मुस्कुराउँदै भन्छे, दिदी तपाईँ त अब मभन्दा चाँडै उठ्न थाल्नुभयो नि। अस्मिता पनि मुस्कुराउँछे, तर त्यो मुस्कानभित्र एउटा गहिरो सन्नाटा थियो। उनले ख्याल गरिन्, अब बिहान विशाल उसँग चिया पिउन आउँदैन थियो। अब ढोका खोल्दा सुनन्दाको कोठाबाट विशालको आवाज आउन थालेको छ। समय बित्दै जान्छ, 2 महिना सकिन्छ। एका बिहान घरमा हल्ली खल्ली हुन्छ। सुनन्दा बाथरुममा बेहोस भएर लड्छे। हत्तपत्त अस्पताल पुर्याइन्छ। केही समयपछि डाक्टर नर्स बाहिर आउँछन्, मुस्कुराउँदै भन्छन्, बधाई छ, सुनन्दा गर्भवती भएकी छन्। घर एकाएक खुसीले भरिन्छ। विशालको आमा त छाती समाउँदै भन्छिन्, हेर भर्खर आएकीले बच्चा दिई, हाम्रो वंश अब अगाडि बढ्छ। त्यो दिन सबै खुसी थिए, तर अस्मिता चुपचाप थिए। उनी बिस्तारै आफू सुत्ने कोठातिर लागिन्, ढोका बन्द गरिन्, ऐनामा हेरेर उभिन् अनि आँखा बिस्तारै रसाउन थाले। मैले आफैले गरेको निर्णय हो यो, हैन? मैले नै उसलाई बिहे गर भनेकी थिएँ, अब किन दुखिरहेको छ यो मुटु? उही बेला घर बाहिर केही छिमेकी आमा र काकीहरू हाँस्दै भन्दै थिए, अस्मिता त बाँझी रहेछ नि, त्यसको भाग्य नै खोटो। हेर त, अस्ति आएकी सुनन्दा कति भाग्यमानी, लौ थपक्क दुई जिउकी पनि भइसकिछ। यी कुराहरू चुपचाप खिड्कीबाट सुन्दै थिए अस्मिता। अनि त्यो दिन भित्र केही चकमन्न टुट्यो, सिसा फुटे जस्तै अस्मिताको मुटुभित्र। सुनन्दा कोसिस गर्छे अस्मितालाई साथ दिन। उसलाई कहिलेकाहीँ चिया ल्याइदिन्छे, खुट्टा दुखिरहेको बेला उसका खुट्टा पनि मालिस गर्छे। तर अस्मिता अब चुप छे। उसको आँखामा तीता प्रश्नहरू हुन्छन्, तर बोल्दिनन्। विशाल पनि उसको नजिकै जान्छ। उसले देख्छ सब ठिक छैन। ऊ अस्मिताको मन बुझ्न खोज्छ, तर अस्मिता उसको नजरबाट भाग्न खोज्छे। अब ऊ घरभित्र केवल पहिलो श्रीमती बनेकी छ, पत्नी होइन। पत्नीको स्थान सुनन्दाले लिएकी छ। यस्तो सबै अस्मितालाई महसुस हुन थालेको छ। अब विशालको जिन्दगीमा अस्मिताको मूल्य, मान्यता र स्थान उसले गुमाउँदै गएको उसलाई महसुस भएको छ। एक दिन सुनन्दाले भनी, दिदी मलाई तीखो पिरो केही खान मन लागेको छ। अस्मिताले मायाले भनी, हस् म बनाइदिन्छु, मसालेदार अनि यम्मी बनाउँछु ल। वाइवाई चाउचाउ मजाले साँधेर पिरो अनि अमिलो हालेर अस्मिताले बनाई, तर त्यो चाउचाउ सुनन्दाको लागि विष बनिदियो। सुनन्दाले खाँदै गर्दा खै कसरी सर्कियो, एक्कासी खोकी लाग्न थाल्यो उसलाई। आँखा रसाए, पेट दुख्यो। उसलाई त ठाउँको ठाउँ अचानक गाह्रो नै भयो। अनि त हतार हतार अस्पताल पुर्याउनु पर्यो। बिहान घर आइपुगेपछि सबैको औँला अस्मितातर्फ ठडिएको थियो। विशाल रिसाउँदै बोल्यो, तिमीले किन यस्तो गर्यौ अस्मिता? बच्चालाई केही भएको भए म तिमीलाई माफ गर्न सक्थेँ होला। सुनन्दा अगाडि आइन्, मैले नै भनेको हो, मलाई तीखो पिरो खान मन लागेको छ भनेर। दिदीको यसमा केही दोष छैन। तर विशाल अझै चिच्यायो, तिमीले केही बुझ्दैनौ सुनन्दा, केही भइदिएको भए के हुन्थ्यो? अस्मिता त्यो रात बाथरुममा गई, सावर खोलेर धेरै बेर बसी। आँसु पानीसँग मिसिएर बगिरहेको थियो उसको। अस्मिता रातको 12 बजे खाटमा पल्टिरहेकी थिए। बाहिर शीत परिरहेको थियो।
उसका आँखा खुल्ला थिए। यो सबै मैले चाहेकी थिएँ, तर अब किन लागिरहेको छ म नै बेघर हुँदैछु यो घरभित्र। बिहानीको उज्यालो बिस्तारिँदै गइरहेको थियो, तर विशालको कोठाभित्र अँध्यारो मात्र थियो। झ्यालको परेदबाट घाम पसिसकेको थियो, तर त्यो घामले उसको मुटुमा उज्यालो ल्याउन सकेन। ओछ्यानको छेउमा बसिरहेको विशालको हातमा एउटा चिठी थियो, अस्मिताले लेखेर राखेकी। अक्षरहरू स्पष्ट थिए, तर विशालका आँखाले तिनलाई धमिलो बनाइरहेको थियो। तिमीले मलाई धेरै माया गर्यौ, चिठीमा लेखिएको थियो, तर अहिले त्यो माया नै मेरो लागि पीडा बनिरहेको छ। मैले तिमीलाई जबरजस्ती अर्को बिहे गर्न लगाएँ, तर आज म त्यो बोझ बोक्न सक्दिनँ। म जाँदैछु ताकि तिमी स्वतन्त्र रहन सक। मसँग माया छ, तर साथ छैन। गल्ती मेरो नै छ विशाल, अनि त्यही गल्तीको पश्चातापको आगोले मलाई भित्रभित्र यसरी पोलेको छ। तिमी अर्को कोठामा सुनन्दासँग हुन्छौ, म यता अर्को कोठामा एक्लै। म सहन नसक्ने भएँ। सुनन्दाको कोखमा आएको बच्चाले मलाई सबैभन्दा बेसी खुसी बनाउनु पर्ने, तर म खुसी हुनै सकिनँ। तिमी मेरो हौ मलाई थाहा छ, तर त्यो बच्चा मेरो होइन भन्ने महसुस हुन थालेको छ मलाई। के भएको मलाई? म त आफैलाई घृणा गर्न थालेको छु। मैले जानी जानी तिमीलाई आफ्नै आँखा अगाडि अरू कसैको हुन दिएँ। चिठी बिस्तारै ओतिएको थियो आँसुबाट। विशालको गला अब शब्द निकाल्न सक्ने अवस्थामा थिएन। ऊ उठेर कोठाको बारदलीमा गयो। हावामा अस्मिताको गन्ध थियो, याद थियो र अन्त्यविहीन मौनता थियो। सुनन्दा ढोका नजिकै उभिएर सबै हेरिरहेकी थिए। हातमा उसले अस्मिताको लागि बनाएको बिहानको दुधको गिलास बोकेकी थिइन्। जब विशालको आँखा उसमा पर्यो, उसले आँखा झुकाइन्। विशालले केही बोलेन। चिठी उसले टेबलमा राख्यो र छततिर हेऱ्यो। सासू भने अर्को कोठामा आवाज दिँदै थिइन्, हे भगवान, साँच्ची भागी छे त, यस्तो आइमेले के घर सम्हाल्न सक्थे र? बढारेर मिल्काउनु पर्ने फोहोर हावाले उडाएर लगेछ। त्यसो भन्दै हाँस्न थालिन्। विशालले त्यो शब्दहरू नसुने जस्तै गर्यो, तर सुनन्दा त्यहाँ चुप लागेर बस्न सकिन। ऊ भित्र गई र आमा सामु झुकेर भनी, आमा यस्तो नभन्नुहोस्, अस्मिता दिदी नराम्रो हुनुहुन्न, उहाँ गहिरो पीडामा हुनुहुन्थ्यो। तर सुनन्दाको कुरा कोही कसैले सुनिरहेको थिएन। त्यही दिन बेलुका विशाल अस्मिताको माइत पुग्यो। दैलो खोलेर बुवा बाहिर निस्किनु भयो। आँखा रातो, अनुहारमा चिन्ता। बुवा, अस्मिता छिन्? बुवाले टाउको हल्लाउँदै भन्नुभयो, छोरी त गएको धेरै भयो बाबु, फोन बन्द छ, हामी पनि हैरान छौँ। विशालले झोकेर बोल्यो, सबै मेरो गल्ती हो बुवा, माफ गर्नुहोस् मलाई। गल्ती त परिस्थितिको हो बाबु, अनि त्यो परिस्थिति ल्याउने हाम्रै छोरी हो, तिम्रो गल्ती होइन। म तिमीलाई दोष दिन सक्दिनँ, तिमी त बलिको बक्रा भयौ, मायाको अघि नै भन्न सकेनौ। विशाल बेलुकी घर फर्किँदा चुपचाप थियो। सुनन्दा कोठाको कुनातिर बसेकी थिइन्, आँखा रसाएका, ओठ थरथराएका। जब विशाल कोठामा पस्यो, उसले टाउको झुकाइन्। तपाईँ मलाई माफ गर्नुहोस्, सुनन्दाले भनिन्। मैले तपाईँको पहिलो माया खोसेँ। मलाई थाहा थिएन यस्तो हुन्छ भनेर। म त दिदीलाई दिदी नै ठान्दथेँ। आज उहाँले मलाई घृणा गरेर जानुभयो। सबै मेरो कारणले भयो। म अभागिनी। विशाल अगाडि आएर सुनन्दाको काँधमा हात राखेर भन्यो, तिमीले केही गल्ती गरेकी छैनौ, बरु हामीले चाहिँ तिमीमाथि अन्याय गर्यौ सुनन्दा। परिस्थिति यत्तिको कठोर होला भनेर मैले पनि सोचेको थिइनँ। त्यसपछि केही दिन बित्यो। घरभित्रको हावा चिसो, मौन र पीडाले भरिएको थियो। एक दिन विशालले भन्यो, सुनन्दा, मलाई कस्तो गाह्रो भयो। सायद यहाँको हावापानी सुहाएन मलाई। मन कस्तो भारी हुँदैछ। कतै नयाँ ठाउँमा जाउँ न है, तिमीलाई पनि फ्रेस हुन्छ, आराम पनि मिल्छ। सुनन्दाले विशालको कुरामा सहमति जनाएपछि उनीहरू पोखरातिर लागे। लेक साइड घुमे, बाराही मन्दिरको दर्शन गरे। त्यस्तो रमणीय ठाउँमा विशालको मन नै हराएको थियो। ऊ रमाउन सकिरहेको थिएन। सुनन्दा विशालको त्यो अवस्था देखेर आत्तिएकी थिए। त्यस रात उनीहरू लेक साइड छेउकै होटलमा बसे। भोलिपटक उनीहरूले व्हाइट गुम्बा घुम्न जाने निधो गरे। पोखराको व्हाइट गुम्बातिर घुम्दै गर्दा जब हावा शान्त थियो, घाम नरम थियो, उनीहरू गुम्बाको प्राङ्गणमा पुगे। त्यहाँ निलो सल ओढेकी एउटी महिला ध्यानमा थिइन्। जब उनले टाउको उठाइन्, अस्मिता! विशालको मुखबाट एक्कासी निस्कियो। सुनन्दा अगाडि बढी, दिदी तपाईँ? अस्मिता अक्क न बक्क भई आँखा रसाए उसका, केही भन्न सकिन। तिमी किन भाग्यौ? मैले तिमीलाई माया गरे, तिमीले नै भन्यौ अर्की बिहे गर्न, मैले त्यो पनि माने।
माया बाँडिन्छ भनेर मैले कति भने, म सक्दिनँ पनि भने, तर जित तिमीले गरेकी थियौ नि, होइन? अनि आज मलाई दोष दिएर हिँड्यौ। विशालको स्वर पीडाले भरिएको थियो। अस्मिताले जवाफ दिइन् काँपिएको स्वरमा, तिमीलाई कसरी बुझाउँ? म त आफैसँग हारे। तिमीले अरू कसैलाई माया गरेको देख्दा म भित्रभित्रै टुट्न थालेकी थिएँ। फर्किन मन थियो, सोचेकी पनि हो, तर के मुख देखाएर फर्किन्थे र म? सोचे सुनन्दाले अब जिन्दगीको सबै खुसी दिन सक्छिन्। तिमीलाई पनि त दुईजनालाई माया दिनुपर्ने बाध्यतामा पारेको थिएँ मैले। त्यही भएर त्यो बाध्यताबाट मुक्त गर्न म आउन सकिनँ। विशाल अलिकति रिसायो। कति महान छौ है, आफै बिहे गर भन्छौ, आफै माया बाँडियो भन्छौ, अनि दुईजनालाई माया गर्ने बाध्यताबाट मुक्त गरिदिए पनि भन्छौ। कति गुण लगाउँछौ के मलाई अस्मिता तिमी? बोल्दा बोल्दै रोकिन्छ। आँखाभरि आँसु छ। मैले केही कमी गरेको थिएँ र सुनन्दा आएपछि भन त? आधा रातमा भए पनि तिमी भए ठाउँमै आउँथे, तिम्रो मन नदुखोस् भनेर। सधैँ तिमीलाई नै मैले अघि राखे, सधैँ। अस्मिता रुन थालिन्। विशाल बोल्न थाले फेरि, मैले तिमीलाई जस्तो माया आफैले आफैलाई पनि गरेको छैन अस्मिता। हेर, तिमी मेरो पहिलो अनि अन्तिम माया हौ। बरु भन्छौ भने बच्चा भइसकेपछि म सुनन्दालाई छोड्न पनि तयार छु, तर तिमी फर्क। यो सुनेर सुनन्दाको पैतालाबाट जमिन खस्किएर आयो। उनले नसोचेको शब्द विशालको मुखबाट निस्कियो। अस्मिता जुरुक्क उठिन्। जे मनमा आयो त्यही नबोल्नु न भनेर विशाललाई भनिन्। अस्मिताले अनि सुनन्दालाई हेरिन्। सुनन्दाले केही नभएको जसरी खिसिक्क हाँसिन् अनि सुनन्दा अगाडि गइन्। दिदी, म तपाईँलाई कुनै पनि नजरले प्रतिस्पर्धी ठान्दिनथे। म त तपाईँको बहिनी बन्न चाहन्थे। सधैँ हजुरलाई आफ्नो सहोदर दिदीको नजरले हेरे, सम्मान गरे, माया गरे। मबाट कुनै गल्ती भएको छ भने मलाई माफ गरिदिनुहोस् है, तर घर फर्किनुहोस्। त्यो सुनेर विशाल चुप भयो। अस्मिता केही नभनी उनीहरूसँगै घर फर्किने मौन सहमति जनाई। तिनैजना बाटोभरि मौन थिए। गाडीमा फर्किँदा कसैले केही बोलेन। घर आइपुगेपछि अस्मिता चुपचाप पुरानो कोठामा गई। सुनन्दा र ऊ बीचको दूरी अझै बढेको महसुस भयो। सुनन्दा चाहन्थी अस्मिता नजिक होस्, फेरि दिदी बहिनीको जस्तो आत्मीयता बनोस्। तर अस्मिताले अब त्यो अनुहारमा मुस्कान ल्याउन खोजे पनि त्यो मुस्कान नक्कली थियो, झुटो, जसको अर्थ सुनन्दा बुझ्थिन्। यता सुनन्दा बिरामी परिन्। सामान्य खोकी ज्वरो जस्तो लागेर उनलाई अस्पताल लगियो, तर रिपोर्ट भने असामान्य थियो। डाक्टरले भन्यो, यो त शारीरिक होइन, मानसिक तनाव हो। उहाँ धेरै दबावमा हुनुहुन्छ, उहाँको ध्यान राख्नुपर्छ, तनाव घटाउनुपर्छ, बच्चामा असर पर्न सक्छ। अस्पतालबाट फर्किएपछि घरमा शान्ति थिएन। सबैजना बोल्न छाडे झैँ भएका थिए। विशाल पनि केही बुझ्न सकिरहेको थिएन। अस्मिता किन यस्तो भइरहेकी छिन्? सुनन्दा किन बिरामी परिरहेकी छन्? विशाल बिस्तारै नजिक जान खोज्थ्यो अस्मितातिर, खुसी देखाउन, कुरा गर्न, सबै पीडा बिर्साउन। तर अस्मिताले टार्न थालिन्। ओठमा मुस्कान त ल्याउँथिन्, तर त्यो मुस्कानमा माया थिएन, त्यो दृष्टिमा पुरानो चमक थिएन। यसले त झन विशाललाई पोल्न थाल्यो। एक दिन दिउँसो भान्सामा दुई दिदी बहिनी मात्रै थिए। सुनन्दा भान्साको कुर्सीमा बसेर दाल केलाउँदै थिइन्। अस्मिता भाँडा माझ्दै थिइन्। केही क्षण मौनता छायो। अचानक सुनन्दाले भनिन्, दिदी माफ गर्न सक्नुहुन्छ? अस्मिता चकित भइन्। तपाईँलाई दुःख दिएको छु, म त सानी छु दिदी, धेरै कुरा जान्दिन पनि। हो, मलाई थाहा छ, म कान्छी श्रीमती भएर कहिले आउनु हुँदैन थियो। तपाईँले नै मनाउनु भयो, मैले माने, तर अहिले मलाई महसुस भयो म आउन हुने थिएन। मलाई थाहा थिएन म तपाईँको जीवनमा यस्तो पीडा बन्छु भनेर। अस्मिताले केही भन्न सकिनन्। दिदी, तपाईँलाई मैले सौताको रूपमा कहिले देखिनँ। मैले त तपाईँलाई आफ्नै दिदी जस्तै सोचे। आफ्नै दिदीको छवि देख्थे मैले तपाईँमा, अझै पनि देख्छु। मैले हर कोसिस पनि त्यही नै गरे। विशालको हजुरप्रतिको मायामा कहिले कमी नआओस् भनेर म नै उहाँलाई हजुर भए ठाउँमा पठाउँथे। मलाई थाहा पनि छ मेरो स्थान के हो। मैले हजुरको स्थान लिन पनि सक्दिनँ र लिन खोजेको पनि छैन दिदी। म सधैँ हजुरकै मुनि हजुरकै बहिनी बन्न खोजे, तर म असफल भइछु तपाईँको बहिनी बन्नमा। मलाई माफ गर्नुहोस्। बच्चा जन्मेपछि म जान्छु यहाँबाट टाढा। त्यो सुनेर अस्मिता स्तब्ध भइन्। उनको हृदय भित्रभित्रै भाँचियो। यस्तो निर्मल मनकी केटीलाई जसले आफ्नो सबै सपना तिलाञ्जली दिएर उनीहरूको सपना पूरा गर्न आएकी थिइन्, त्यही केटी जसले आज आफूले आफैलाई दोषी देखाइरहेकी थिइन्, दुश्मन ठानिरहेकी थिइन्। अस्मिता रुँदै आफ्नो कोठामा गइन्।
ऐनामा आफ्नो अनुहार हेरिन्। एकदम कुरूप लाग्यो उनलाई। आँखामा आँसु, निधारमा पछुतो। उनले आफ्नो गालामा चट्ट बजाइन्। कति सङ्कोच सोच तेरो अस्मिता, के गरिरहेकी थिइस् त? कति निर्दय भएकी त? कस्तो बहिनी पाएकी थिइस्? अनि माया दिनुपर्नेमा उल्टै घृणा पो दिइरहेकी थिइस्। त्यही बेला विशाल कोठामा पुग्यो। उनले पनि पछुतो जनाए, माफ गर है, सुनन्दालाई पिरोले गाह्रो भएको दिन मैले तिमीलाई चिच्याएँ। म आफै थकित थिएँ, हैरान थिएँ, तर जे भए पनि त्यो तिमीमाथि निकाल्नु ठिक थिएन। तर अब अस्मिताको मन नै चिच्याइरहेको थियो। तिमी होइन विशाल, दोष मेरो हो। म नै अभागी, म नै सबैको दोषी हुँ। मलाई माफ गर, म त मर्नुपर्ने मान्छे हुँ। तिमीहरूलाई दुःख दिन बाहेक के नै दिएकी छु र मैले। विशाल नजिक गयो, अस्मिताको हात समात्यो। कसले भन्यो यस्तो कुरा? तिमी मेरो जीवनको पहिलो माया हौ र तिमी बिना म अधुरो छु, बुझ्यौ? त्यही रात सुनन्दा एक्कासी बेहोस भई छटपटाउँदै उसलाई अस्पताल पुर्याइयो। घन्टौंसम्म आइसियुमा राखियो। डाक्टरहरू तनावमा यताउति कुदिरहेका थिए। त्यहाँ कसैले आएर के भयो भनेर पनि भनिरहेका थिएनन्। केही छिनपछि डाक्टर बाहिर आए अनि भने, अब तपाईहरूले निर्णय गर्नुहोस्, आमाको ज्यान बचाउने कि बच्चाको? घन्टौंपछि आएको डाक्टरले अब त ठिक छ भनेर भन्लान् भन्ने सोचमा बसेका सबैजना डाक्टरको मुखबाट त्यो शब्द सुनेर हैरान भए। शून्यता छायो त्यहाँ। विशाल झस्कियो। के भन्नुभएको यस्तो डाक्टर साहब? पेटभित्र रहेको बच्चा र आमा दुवैको अवस्था गम्भीर छ, दुवैलाई बचाउने ग्यारेन्टी छैन। अनि आमाले भनेकी छन् बच्चालाई बचाउनुहोस्। त्यो सुनेर अस्मिताको छाती भक्कानिएर आयो। उभिएर डाक्टरको हात समातिन् अनि बिन्ती गरिन्, प्लिज डाक्टर, दुवैलाई बचाउनुहोस्। मेरो बहिनी हो त्यो। म बच्चा पनि चाहन्छु, मेरो बहिनी पनि। तर तपाईँले दुईजनामा एकजना मात्र छान्नुपर्ने अवस्था आयो भने मेरो बहिनीलाई बचाउनुहोस्। डाक्टरले नतमस्तक भएर टाउको हल्लाए। वापस आइसियुमा गए। ढोका बन्द भयो। घन्टौंसम्म कोरिडोरमा सबैजना तनावमा बसिरहे, सास थामेर प्रार्थना गरेर। कोही पनि त्यहाँ सास फेर्न नसक्ने, बोल्न नसक्ने अवस्था भएको थियो। अशान्त वातावरण थियो। अन्तत डाक्टर फर्किए। तपाईहरूको प्रार्थना भगवानले सुन्नु भएको छ, बच्चाको आगमन भएको छ अनि दुवैजना सुरक्षित हुनुहुन्छ। तर आमाको अवस्था अझै पनि गम्भीर छ, आइसियुमा राख्नुपर्ने हुन्छ केही समय। सबैजना त्यो सुनेर ढुक्क भए। खुसीका आँसु छछल्किन थाले। अस्मिता रोइरहेकी थिइन्। आइसियुको झ्याल नजिकै गइन्। सुनन्दा अक्सिजन मास्क लगाएर हेर्दै थिइन्। दिदीलाई देखिन्। दिदीले झ्यालबाट मायाको चुम्बन दिइन्। सुनन्दाको आँखाबाट पनि आँसु बग्यो। 10 दिनपछि उनीहरू घर फर्किए। अस्मिता फूलमाला तिलक लिएर ढोकामा उभिएकी थिइन्। सुनन्दाले उसको खुट्टा छोइन्। दिदी। अस्मिता लाजले अनि सम्मानले मुस्कुराइन्। उनका आँखा रसाए। विशाल पनि रमाइरहेका थिए। अशान्त घरमा फेरि उज्यालो छाएको थियो। एक सातापछि एक दिउँसो अस्मिता र सुनन्दा छतमा बसिरहेका थिए। बच्चा नजिकैको कोक्रोमा थियो। विशाल बच्चाको नजिकै थिए। अस्मिताले भनिन्, माफ गर बहिनी, म एकदम खराब दिदी भए। तिमीले जुन माया दिन खोज्यौ, मैले त त्यसको उत्तरमा रिस, घृणा अनि पीडा दिए तिमीलाई। सुनन्दाले अस्मिताको हात समातिन्। दिदी, तपाईँले मलाई पुनर्जीवन दिनुभयो। म बच्चाको लागि मर्न तयार थिएँ, तर तपाईँले डाक्टरलाई भन्नुभएछ पहिला मेरो बहिनीलाई बचाऊ। तपाईँ देवी हुनुहुन्छ दिदी, देवी। तपाईँ बिना म अधुरी छु। त्यो कुराकानी परबाट विशालले सुनिरहेको थियो। उसले आँसु रोक्न सकेन। कहिलेकाहीँ अन्त्यहरू दुखद मात्र हुँदैनन्, कहिलेकाहीँ त्यस्ता अन्त्यले पनि मुस्कान ल्याउँछन् जसले हाम्रो जीवनमा माया र क्षमाको गहिरो अर्थ सिकाउँछ। र यही थियो त्यस्तो अन्त्य, जहाँ दुई सौता दिदी बहिनी बने, एक पुरानो प्रेम अझै अमर रह्यो र एउटा बच्चा यी सबैको साक्षी बनेर संसारमा आयो। कस्तो लाग्यो तपाईहरूलाई यो अडियो नोभल? आशा छ तपाईहरूलाई मन पर्यो। फेरि अर्को नयाँ अडियो नोभल चाँडै लिएर आउने बाचा गर्दै बिदा हुन चाहन्छु। आजलाई यति नै ल। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हस्त, नमस्ते।